संचार मन्त्रीको अडियो प्रकरणपछि अन्य मन्त्रालयहरूको समेत निगरानी गर्न कांग्रेस सभापति शेरबहादुर देउवाले कांग्रेसका छाया मन्त्रीहरूलाई आइतबार निर्देशन दिएका थिए। सरकारले प्रतिपक्षी दलहरूप्रति असहिष्णु व्यवहार देखाउन खोजेको कांग्रेसले बताइरहेका बेला प्रतिपक्षमा रहेका अन्य दलसँग समेत सहकार्यको प्रयास सुरु गरेको हो। सोमबार राजपा संसदीय दलको कार्यालयमा कांग्रेस, राजपा र समाजवादी पार्टीका बीचमा भएको छलफलले सरकारका गलत कामका विरुद्ध साझा धारणा बनाएर संसदमा प्रस्तुत हुने सहमति कायम भएको छ। संसदीय अभ्यासमा संसदमा रहेका दलहरूका बीचमा राष्ट्रिय महत्त्वका विषयमा एउटै धारणा बनाउने प्रचलन अनुसार प्रतिपक्षी दलका बीचमा छलफल सुरु गरेको कांग्रेसले जनाएको छ।
प्रमुख प्रतिपक्षी दलले अरू विपक्षी दलहरूसँग बसेर एउटा अनौपचारिक बैठक भयो र अनौपचारिक बैठकमा हामी एउटा समझदारीमा के गयो भने सदनमा यो जुन साझा विषयवस्तु छ यसलाई चाहिँ सबै प्रतिपक्षी दलहरूले पनि सदनकै माध्यमबाट हैन सरकारलाई निगरानी राख्नु पर्दछ र यसलाई चाहिँ सदनमै आवाज चाहिँ एउटा साझा विषय बनाएर यसलाई काम कारबाहीलाई साझा बनाएर अगाडि बढ्नुपर्छ भन्ने एउटा समझदारी चाहिँ भएको छ।
संसदमा रहेका प्रतिपक्षी दलका बीचमा साझा धारणा बनाएर अघि बढ्ने वातावरण सिर्जना हुन सक्दा सरकारमाथि थप दबाव बढ्ने कांग्रेसको अपेक्षा छ। बैठकमा सहभागी राजपाले भने एजेन्डाका आधारमा कांग्रेससँग छलफल गरेर एउटै धारणा बनाउने बताएको छ। संविधान संशोधन, सांसद रेशम चौधरीको रिहाई लगायतका विषयमा कांग्रेससँग राजपाको धारणा नमिल्ने भए पनि मिल्ने सबै विषयमा एउटै धारणा बनाएर अघि बढ्ने राजपाले जनाएको छ।
सबै विषयमा एउटै धारणा बन्नै सक्दैन। कांग्रेसले हाम्रो धारणा त कहिले बोलेको छ? हामी त संविधान संशोधन गर भनिराखेका छौँ, मुद्दा फिर्ता गर भनिराखेका छौँ, रेशम चौधरीको रिहाई गरेका छौँ। यो विषय त उसले आफ्नो विषय मानेको छैन। त्यसकारणले जहाँ कुरो मिल्छ त्यहाँ मिलेर जाने कुरो हुन्छ, नभए आफ्नो आफ्नो विषय आफ्नो आफ्नो दृष्टिकोण छँदैछ। दीर्घकालीन सोच गरेका छौँ, न हामीले त्यस किसिमको धारणा बनाएका छौँ, किनभने हाम्रो माग, हाम्रो एजेन्डा अलग अलग भएको कारणले गर्दाखेरि जहाँ मिल्छ त्यहाँ सँगै जान्छौँ, जहाँ मिल्दैन अलग अलग रूपबाट।
सरकारले प्रतिपक्षी दलहरूप्रति असहिष्णु व्यवहार देखाउन थालेको भन्दै कांग्रेस संसदीय दलको बैठकले प्रतिपक्षमा रहेका राजपा र समाजवादी पार्टीका बीचमा सहमति बनाएर अघि बढ्ने निर्णय आइतबार गरेको थियो। यही निर्णय अनुसार सोमबार कांग्रेसको अगुवाईमा विपक्षी दलको बैठक बसेको हो। तीन दलको सहमति अनुसार मंगलबारको संसद बैठक अवरुद्ध नगर्ने तर सबै दलले सरकारका गलत कामका विषयमा आफ्नो धारणा राख्ने सहमति समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।